नानी भयो ल ल ल ल।
छोटे मिस्त्री यहाँ फेन बनाउँदैछ। के बनाकी? फेन बनाकी हो?
गरौँ भनेको उसलाई त अघि समाएर तानिहालेँ।
Hello guys, welcome and welcome back to my channel. आज चाहिँ हामीले behind the scene of our TikTok video लिएर आएको छौँ होइन। बिहान 7 बजिसकेको छ यतिखेर। अनि हामी अब हतार हतार काम सकेर म पनि माथि टिकटक बनाउन आएको माइतमा। अनि त्यहाँबाट यहाँ दुईजना कलाकारहरू, यो क्यामेराम्यान हो, यो चाहिँ हाम्रो क्यामेराम्यान, यो आर्टिस्ट हो एउटा, अनि त्यहाँबाट म पनि आर्टिस्ट हो टिकटक भिडियो आजकोमा।
हाम्रो क्यामेराम्यान
अनि हामी चाहिँ सुरु गर्न आँटेको। अनि यो चाहिँ बिहाइन्ड the scene हाम्रो यहाँ हेर्नु बेबी बेबो मी बेबो होइन। अनि त्यहाँबाट अब आजको टिकटक भिडियोमा चाहिँ कसरी हामी सुट गर्छौँ, कसरी बनाउँछौँ भनेर देखाउनेवाला छौँ।
यसलाई कसरी
अनि म चाहिँ एउटा सुत्केरीको रोल खेल्दैछु आज। म एउटा सुत्केरी, अनि यो चाहिँ सुत्केरीको नम्द सुत्केरीलाई स्याहार गर्ने, सुप सुप खुवाउने हो। अनि यो त क्यामेराम्यान भइहाल्यो। अब अगाडि भ्लगमा के हुन्छ भनेर स्टे ट्युन, कस्तो हुन्छ भनेर डिस्कस गर्दैछौँ, स्टोरीमा के हुन्छ भनेर डिस्कस गर्दैछौँ। अनि हाम्रो मम्मी चाहिँ सुत्केरी हेर्न आउने है, सुत्केरी हेर्न आउने, यसमा चाहिँ अब खानेकुराहरू लिएर आउनुहुन्छ। म चाहिँ सुत्केरी भइहालेँ। यो चाहिँ मेरो सानो भर्खर जन्मेको नानी भइहाल्यो। ओ ल ल ल ल। अनि हामी कसरी गर्ने भनेर डिस्कस गर्दैछौँ। अनि त्यहाँबाट म चाहिँ यहाँ सुत्केरी भएर यसरी बसिरहेको हुन्छ अरे नानीहरूलाई यसरी सानसुन गर्दै।
त्यो त अनुहार चाहिँ नछोप्नु नि नानीको।
अनि त्यहाँबाट स्मारिका आउँछ भित्रबाट। स्मारिका चाहिँ के भन्दै आउँछ भन्दाखेरि, भाउजू सुप खानु, अब त्यसलाई म हेर्छु एकछिन, रोएर रातभरि हैरान बनायो यसले, सुत्दैन भन्दै आउँछ स्मारिका। अनि त्यहाँबाट एकछिन अब यहाँ सुप खुवाए जस्तो गर्दै गर्दाखेरि, म सुप यस्तो खाए जस्तो गर्दै गर्दाखेरि चाहिँ मम्मी आउनुहुन्छ क्या बाहिरबाट। के छ हौ यो घरमा, के गर्दैछन्, नयाँ मान्छे आएका, यसो हल्ला हल्ली पनि छ, नयाँ मान्छे भएपछि त घरै अर्कै उज्यालो भएको छ भन्दै आउनुहुन्छ मम्मी होइन। अनि त्यहाँबाट आएर अनि स्मारिकाले बस्नु न आन्टी, चिया ल्याउँ कि के खानुहुन्छ, दुध चिया के के रङ चिया भनेर सोध्छ होइन स्मारिकाले। अनि बस्नु नि, के पो अरे नानी साँच्चै छोरो भएको होइन, राम्रो भन्यो, वंश भयो यताउता के के भन्नु। अनि त्यहाँबाट के अरे नर्मल हो कि सिजर हो भने
छोरो नभन्नु है,
के हुन्छ त हौ। अनि
छोरी नै भनौँ न, कति राम्री लक्ष्मी आइछिन् भन्नुपर्छ नि।
ए तपाईँ चाहिँ जतिखेर त्यस्तै मात्रै भन्नुहुन्छ नि, आफू राम्रो बन्न मात्रै खोज्दा हुन्छ त।
ए तपाईँ त खालि राम्रै मात्रै गर्न खोज्नुहुन्छ क्या, तपाईँ त त्यो रोल गर्ने क्यारेक्टर हो क्या, तपाईँ म होइन भनेर बिर्सिनुपर्छ क्या।
तपाईँ आजको लागि नै नराम्रो बन्ने हो क्या, त्यही त।
अनि त्यहाँबाट त्यसो भन्दाखेरि चाहिँ सिजर नि भनेर भन्नु। ए सिजर भए त सजिलै, के त्यो सुत्केरी बेता सेता पनि लागेन होला, सिजर हुँदा त केही हुँदैन अरे त, गएर डक्टरले निकालिदिन्छ अरे, हाम्रो पालामा त 4 रात बेथा खपेर निकालेको नानीहरू भनेर हो त्यस्तो भन्ने क्या। अनि त्यहाँबाट
जय राम्रो बन्ने मात्रै खोज्नु।
चुप न त, चुप।
हो त्यस्तो भन्ने क्या, 4 रात बेथा खपेर
4 रात 4 दिन कति साह्रो पर्थ्यो, डक्टर न केही न भन्न थालिहाल्छु नि म।
हो त्यस्तो भन्ने होइन।
मलाई आफै आइहाल्छ नि, लु भयो मैले कुरो बुझिसकेँ।
अनि त्यहाँबाट स्मारिकाले चाहिँ तपाईँले बेथा चाहिँ त, अनि त्यहाँबाट पहिला खानेकुरा दिने, यो मैले यहाँ अलिकति दबाई बनाएर ल्याइदिएको छु दिनु ल भनेर बसेर चाहिँ, अनि त्यहाँबाट के भएको नर्मल कि सिजर कि भनेर सोध्ने क्या। अनि त्यहाँबाट त्यसो भन्दाखेरि चाहिँ अनि तपाईँले 4 रात जतिसुकै बेथा खप्नु न, यहाँ आएर किन सुनाउनु हामीलाई, सुत्केरी भनेको जस्तो पनि सुत्केरी हो, नानी पाउनु दुइटै सजिलो छैन भनेर भन्छ स्मारिकाले। अनि नबोल्नु भनेर भन्छु म। अनि ल ल बहिनी म निस्केँ भनेर अनि तपाईँ चित्त दुखाए जस्तो गरेर जानुहुन्छ क्या। त्यति हो स्टोरी। ल ल डन, हाम्रो बिहाइन्ड
ल लास्टमा नराम्रो त मै बन्ने रहेछु फेरि।
होइन बिहाइन्ड स्टोरी डन भइसकेको छ। अब हामी सुट गर्नतर्फ लाग्छौँ है। ल
ए दबाई त यसमै पो ल्याउनु पऱ्यो क्यार।
त्यसमा त माइक छ नि त एकछिन।
हेलो छोटे मिस्त्री, यो हाम्रो छोटे मिस्त्री यहाँ फेन बनाउँदैछ। के बनाकी? फेन बनाकी हो? बाबा ठुले मिस्त्री, छोरो छोटे मिस्त्री।
बिग्रे बेबु, यसलाई बाहिर लगेर बनाउँछु। हस्, भाइले बनाउँछ नि।
हेर्नु अब यो साथीहरू, यो यस्तो गरेको फेन बनाउनु भएको है। यो कसले बनाउँछ सानो यो फेन? कसरी बनाउँछ भाइले?
मैले
ऐ ऐ फेन घुमायो भाइले बनायो। ऐ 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 फेन बनाउँछ होला हो। बाबा छिटो घुमाउ न बनाएर भन न।
भाइ घुम्छ। हो,
ऐ ऐ ऐ भाइले घुमायो, भाइले घुमायो, फेन फेन घुमायो घुमायो घुमायो, घुमाउँछ होला हौ।
त्यो एउटा ठुलो खालको घुमाउनु छ नि न, त्यो एउटा हरियो बिट भएको
थाहा छैन मलाई के भयो फेन चाहिँ र
यो झर्ने जस्तो लाग्यो भित्र के क्वालिफाई गर्छ कि हेरौँ भने।
भाइले बनाइदिइहाल्छ नि।
त्यो त ठुलो।
अहिले चाहिँ आँपको सिजन भएकोले भैयाले आफै मात्रै खानुहुन्छ। के खा के भन त? मिङ्गो भन न, मिङ्गो आएको भन न। मिङ्गु कसले ल्याइदिएको? कसले ल्याइदिएको भन? बाबाले ल्याइदिएको हुन्छ। मम्मीले ल्याएर दिने, बाबाको नाम लिने, धोका दिने, मामुलाई धोका दिने। अनि के भाइले मामुलाई कति माया गर्छ भन न, कति कति? हेलो बाई बाई छोरो, बाई बाई भन मामुलाई। भरे आउँदा पापा ल्याइदिनु होस् भन न, धेरै भन न।
हजुर।
गाइज अब चाहिँ मेरो अफिस हिँड्ने बेला भयो होइन। चाबी स्कुटी अब घाम अघि त पानी पर्ला जस्तो थियो, अब फेरि घाम लाग्ने हो कि जस्तो पो भयो त हो। के गर्ने गर्ने, ग्लोभ्स लाएर जानु पऱ्यो नि। कुन त कालो मान्छे तीमाथि कालो भयो भने त नि होइन, हात कस्तो कालो हुन्छ क्या मेरो अफिस पुग्दाखेरि। अनि एकचोटि ऐना चाहिँ हेर्छु ल। नो मेकअप, मेकअप सेकअप नगरी सनस्क्रिन मात्रै लाएर हिँडेको म चाहिँ गाइजहरू होइन। अब लाग्यो ल, अय्या यो अब अफिस अब यस्तै हो जिन्दगानी। यो चाहिँ मेरो स्कुटी यहाँ हेर्नु न, भिजेर लोखो तरान पोखो तरान भएछ। पहिला डिक्कीमा हाल्नु पऱ्यो नि त सामान होइन। Okay guys, see you in. अब थाहा छैन कति बेला भ्लग गर्नु भ्याउँछु। पानी पर्ला जस्तो थियो, मौसम त यस्तो क्लिन भयो, यस्तो क्लिन भयो हेर्नु, दामी भयो। हेलो रक्षा, खोइ पसिना आएन तिम्रो? पसिना आएन तिम्रो? Workout done, workout done. रक्षाको केही पसिना आएको छैन आज, कति पनि क्यालोरी बर्न भएन, तिमी घट्दैनौ।
पसिना आउँदा क्यालोरी बर्न हुने होइन नि। त्यो त मिथ हो,
हेलो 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 लाफिङ बुद्ध, हेलो हेलो, अरे हेलो लाफिङ बुद्ध,
मिथ हो त्यो। हुँदैछ है,
नमस्ते।
नमस्ते। मलाइका म्याम खोइ, कहिले मलाइका?
हाई गरिदिनु अरे, यहाँ भ्लग हो भ्लग।
सबैले सब्सक्राइब गरिदिनु।
कहाँनिर देख्न, कुन च्यानलको नाम चाहिँ भन्नु नि फेरि।
यहाँनिर के अरे यो फ्रेस जुसहरू पाउने ठाउँमा छौँ यति बेला। अनि मैले चाहिँ देखेको रहेछ भिटामिन यस्तो राम्रो होइन, यस्तो राम्रो क्या, गुड भाइब आउने। अनि सीताराम रोक्यो। हामी चाहिँ यहाँनिर
सुन्नु न, अनि नि फ्रेस जुस पाउँछ मिक्स के मिक्सहरू पनि हुन्छ अनि नर्मल केही खानुहुन्छ भने यसको मात्रै हुन्छ, बोल्दैन म्याङ्गोको मात्रै हुन्छ।
म्याङ्गोको मात्रै गरौँ न पहिला,
म्याङ्गोको मात्रै गरिदिनु एक एकवटा ल। बिगमा कि स्मलमा?
स्मलमा ट्राई गरौँ नि, फ्रुट्स खाउँला न।
स्मलमा आइस हालिदिनु न।
It's so good here. हामी चाहिँ यहाँ म्याङ्गो जुस खान आएको। हेलो हेलो, म लिन आएको रहेछ। So good.
सुन्नु न, यो कस्टर्डमा नि
हाम्रो फ्रुट जुस आयो। मैले चेयर्स गरौँ भनेको उसलाई चाहिँ अघि समाएर तानिहालेँ।
म खाने तपाईँको भ्लगमा चाहिँ म कन्टेन्ट
यो चाहिँ मेरो भ्लगको कन्टेन्ट हो है, यो रक्षा चाहिँ।
आमा।
So all of this hectic दिन, अनि त्यहाँबाट जिम सकाएर हामीले थोरै फ्रुट जुसहरू खाएर चाहिँ अनि म चाहिँ जस्ट रिच होम अनि फ्रेस भएर है, it's so good. Workout पछि नुहाएर घर बसेर अनि थोरै केही खाएर सुत्दाखेरि चाहिँ सो राति पनि भइसक्यो। Thank you so much guys for watching my videos. अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि yeah, that's it. Thank you so much. Bye bye. Love you all.